विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। सदा झैँ आज पनि तपाईँको समस्याको समाधान लिने बेला भइसकेको छ। हाम्रो साथमा हाम्रो मार्ग निर्देशक, हाम्रो तन्त्रविद हुनुहुन्छ। डाक्टर साहब, म समस्या अथवा जिज्ञासातिर जान चाहँदैछु। सबभन्दा पहिला दाङदेखिको समस्या हामीलाई एसएमएस गरेर पठाउनु भएको रविन भण्डारी, घर बनाउन लागेको जगमा पूजा गर्दा कस्तो तन्त्र विधिबाट गर्ने भनेर प्रश्न गर्नुभएको छ।
अब यस्तो जगमा चाहिँ खास तन्त्र विधि भन्ने चाहिँ हुँदैन हैन, तर तन्त्रले निर्देशित गरेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले त्यो अहिले सबैभन्दा राम्रो तपाईँको वास्तुमा कुनै पनि डिफेक्ट पनि हुँदैन हैन। सबै त्यो जुन पाँचवटा जगमा हो, जुन पाँच ठाउँमै हुन्छ, चारवटा चार ठाउँमा र एउटा बिचमा, जुन पाँच ठाउँमा नै तपाईँले चाहिँ तामाको या तामाको पित्तल, तामाको या क्रिस्टलको चाहिँ कछुवा राख्नु हो भने एउटा पद्धति चाहिँ सबसे बडा राम्रो त्यो नै हो हेर्नुहोस् है। किनभने घरको जग पूजा गर्नलाई खास तन्त्र पद्धति कसैले पनि पूजा गर्दैन र गर्दैनन् पनि। त्यसले गर्दाखेरि वैदिक सनातन धर्मले जे निर्देशित गरे हो त्यही अनुसार गर्ने हैन। पाँचवटा कलश राख्ने हैन, त्यसमा यदि सम्भव भयो भने एउटा एउटा तामाको पैसा राख्ने हैन, सुनको प्रतिमा राख्ने, त्यो त एउटा विधिवत रूपमा त्यो ब्राह्मणहरूले नै निर्देशित गरिहाल्छन्। त्योदेखि बाहेक चाहिँ नि उहाँले हाम्रो तन्त्र विज्ञानमा जुन प्रश्न सोध्नु भएको छ सबैमा एउटा एउटा कछुवा राख्न सक्नुहुन्छ जगै पछि।
जगै पिच्छेको कुरा हो।
तर कछुवा राख्दाखेरि त्यो ढल्ने तरिकाले उ गर्ने तरिकाले होइन, सिधा सिधा गरेर राख्नु पऱ्यो फेरि होइन।
हजुर हजुर
जस्तो कछुवा राख्दाखेरि चारवटा सुरु भयो, चारतिर यताको यता फर्काउने, यताको यता र गरेर बिचमा चाहिँ नि सेन्टरमा जुन आफ्नो ढोका जता फर्किन्छ पूर्व पश्चिम आफ्नो इन्ट्रान्स जुन छ त्यतैपट्टि कछुवाको मुख बनाउनु भनौँ न।
हजुर। हाम्रो कार्यक्रममा कुरा गरेका थियौँ, हामीले जग राख्दाखेरि नै त्यो तामाको तार क्रिस्टलहरू राख्ने कुरा पनि हुनसक्छ, त्यो कारणले पनि तन्त्र विधि अपनाउने भन्ने कुरा हुनसक्छ कि?
अब यस्तो तपाईँको अब त्यो क्रिस्टलको तारहरू तामा त्यो जुन चाहिँ नि क्रिस्टलको चाहिँ नि तपाईँको पेन्सिल भयो होइन, टर्मिटरहरू जुन क्रिस्टल जुन तामाको तारहरू राख्ने कुरा त उहाँहरूलाई त्यसरी हामीले भनेर राख्न सक्नु हुँदैन, किनभने त्यो त एकदम स्क्वायरमा गएर राख्नुपर्ने हुन्छ होइन, र त्यो राख्दाखेरि एकदम सिधा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि होइन त्यो चाहिँ किनभने फेरि जमिनमा राख्ने त्यो जगमा राख्ने पनि होइन, तामाको तारसँग राख्न सकिन्छ, किनभने त्यो त भोलि घर बनिसकेपछि राख्ने कुरा हो।
त्यसको इन्जिनियरिङ नै हुन्छ एक किसिमको। हजुर, जस्तो डाक्टर साहबले कछुवा राख्ने कुरा गरिरहँदाखेरि वैदिकमा चाहिँ कुनै पद्धति अपनाउनु पर्यो भने मन्त्रको आवश्यक हुन्छ। यो चाहिँ साधारणतया त्यो कछुवा राख्दैमा हुन्छ कि त्यसको मन्त्रहरू पनि केही पद्धतिहरू पनि केही हुनसक्छ?
होइन। अब यस्तो हो, अब जस्तो जब गरेर राख्न सक्नु भने धेरै राम्रो होइन।
जप गर्ने पद्धति चाहिँ के हो होला?
होइन त्यो त अब यस्तो हुन्छ, जसले अब जस्तो तन्त्र पद्धतिबाट जब गर्ने मान्छे खोज्नु पर्यो नि होइन, सही मान्छे चाहियो भन्दाखेरि त्यो किसिमको कछुवालाई प्राण प्रतिष्ठा गरेर मतलब जप गर्नु पर्यो होइन।
सही मान्छे चाहियो त्यसमा बिचमा अब भन्दाखेरि चाहिँ।
यदि त्यो नगरिकन पनि जगमा राख्दाखेरि त अब ब्राह्मणहरूले पनि आफ्नो तरिकाले मन्त्र पढ्नु नै हुन्छ होइन, जगको पनि एउटा विधि हुन्छ, त्यो विधिमा पनि त्यसले काम गर्छ, खास त्यस्तो समस्या हुँदैन।
हजुर,
तर जप गरेर राख्न सक्यो भने चाहिँ सबैभन्दा राम्रो।
राम्रो हुन्छ। रविन भण्डारी दाङदेखि जो हुनुहुन्छ, तपाईँले कार्यक्रम हेरिरहनु भएको छ। लगभग तपाईँको समस्याको समाधान डाक्टर साहबले बताइदिइसक्नु भएको छ। यो प्रतिनिधिमूलक समस्या अथवा प्रश्न हुन सक्छ। यो प्रश्नको जवाफले हामी धेरैलाई काम लाग्न पनि सक्छ। तपाईँले पनि अरू समस्या छ भने अथवा जिज्ञासा छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले निरन्तर टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने सिधै तपाईँले फोन मार्फत पनि तपाईँको समस्या अथवा जिज्ञासा हामीलाई टिपाउन सक्नुहुनेछ। 55 44 394 मा फोन गरेर फेरि एकचोटि 55 44 394 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। यति जानकारी गराउँदै म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। सरस्वती चालिसे ललितपुर भनेर भन्नुभएको छ, घर बिक्री गर्न खोजेको छु, नाग मान्दै आएको छौँ, पूजा गरेर राखिसक्यौँ तैपनि मिलिरहेको छैन। अब नाग भएको घर बेच्न गाह्रो हो भन्ने जस्तो कुरा हो।
अब यस्तो हो यो होइन, अब यस्तो हुन्छ अहिले मतलब समसामयिक कुरा पनि के हो भने घर किन्ने मान्छेहरूले नि यदि नागको मन्दिरहरू देख्यो भने हतपति किन्दैनन् कि अहिले है। यो चाहिँ के भने चलन चल्ती नभनौँ कि नागको कारणले गर्दाखेरि धेरै मान्छेहरूलाई नराम्रो भएको कुराहरू समाजमा यताकता घटनाकै रूपमा पनि आउँछ, नआउने होइन होइन। तर यसलाई अध्ययन गर्नु अनुसन्धान गर्नु एउटा राम्रो पार्ट हो। अब तर पनि के भने त्यस्तो नाग छ, उहाँले यदि घर बेच्न सक्नुहुन्न भनेदेखि सबैभन्दा राम्रो त्यो नाग कसले उहाँलाई राख्नु भनेको हो होइन। त्यो पूजा गर्नु त कसैको डाइरेक्सनले राखेको हो नि त, उहाँलाई नै ल्याएर त्यो नागलाई निकालिदिएर हटाइदिने
हजुर, नाग निकालिदियो भने राम्रो हुन्छ।
न अब त्यो घर बेच्नको लागि त त्यो मन्दिर त देखाउनु भएन, त्यो नागको थान त देखाउनु भएन नि त होइन।
यसरी नाग निकाल्दाखेरि यसो के समस्या हुन सक्दैन र?
होइन त्यो होइन मतलब समस्या त हुन्छ कि, तर को मान्छेले भनेर उहाँले नाग राख्नुभयो त अब त्यो मान्छेले त बताउन सक्छ नि त, यसलाई निकाल्ने पद्धति नि त बताइदिएला नि त होइन।
भएको चिजलाई पनि निकाल्दाखेरि
त्यसरी नै हामीले उहाँलाई डाइरेक्टली
यदि कसैको जग्गामा नाग छ भने त्यसो त्यसलाई निकालेर अन्त सार्न सकिन्छ होला।
होइन। अब हाम्रो पद्धतिबाट हामी ठाउँ सार्न सक्छौँ होइन, सारेर हामीले त्यसलाई अलिकति त्यो जगदेखि अलिकति बाहिरतिर, अब जस्तो मैले नै कतिवटा घरमा काठमाडौँ ललितपुर भक्तपुरमै गर्ने हो भने कतिवटा हजारौँवटा जस्तो घरमा गरिसक्यो होला होइन। त्यसले गर्दाखेरि के होइन, अब त्यसलाई चाहिँ त्यसको अब काउन्ट नै हुन सक्दैन भनौँ न।
अनगिन्ती घरहरू हजारमा
त्यसले गर्दाखेरि के भने हामीले चाहिँ म चाहिँ के भन्छु भने नागलाई सकेसम्म कम्पाउन्ड भएको ओपन घर छ भने मतलब भएन। यदि कम्पाउन्ड घेरेको यदि घर छ भने नागलाई घरभित्र चाहिँ कहिले पनि राख्नु हुँदैन, राख्नु हुँदै हुँदैन।
कम्पाउन्डभित्र राख्नु भएन,
त्यो अब कतिपयले जानेर राख्छन् कि नजानेर राख्छन् थाहा छैन होइन, गेटको बाहिर पनि राखिरहेको हुन्छ क्या, मेन इन्ट्रान्स हुन्छ नि त्यसको दायाँ बायाँ राखे पनि कतिवटा घरहरू देखाएको छु, त्यो सबै गलत हो, त्यो पनि गलत हो।
त्यो पनि गलत।
किनभने नाग भनेको त्यस्तो होइन कि अब त्यो नागलाई किन फेरि दायाँ मतलब गेटमा किन पनि राख्नुहुन्न भन्दाखेरि जस्तो हम्को लाग्ने भन्छौँ नि होइन, हुन्छ नि, भनेको मतलब के भने त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको त्यो चाहिँ जस्तो महिला दिदीबहिनीहरूले चाहिँ नि साडीहरू लगाएर जानुहुन्छ नि होइन, त्यो साडीको फेरले चाहिँ त्यो नागलाई यस्तो हावा लाग्नु हुँदैन, त्यो अशुभ रहन्छ नि
अब यसको सही उपाय चाहिँ ठ्याक्कै के हुन्छ होला? हमको लाग्ने भनेको ए
है। किनभने त्यो नाग भनेको चाहिँ जहिले पनि मतलब पुरुषलाई भन्दा बेसी महिलालाई पिर्ने कुराहरू आउँछ क्या यसमा,
महिलालाई बढी पेर्ने।
पिर्ने आउँछ। किनभने त्यसको हरेक दुई तिनवटाको डिफेक्ट कुराहरू छ होइन। एउटा त तपाईँको पिरियड भएको बेलामा कति दिनमा त्यो नागको वरिपरि जानुहुन्छ जानुहुन्न भने त्यो ज्ञान पनि हुनु पर्यो। अब कतिपयले त त्यो मान्दै मान्दैनन् अहिले होइन, यस्तो प्रकृतिको रुल हो, यसलाई नमान्दै हुन्छ भनेर नमान्ने चलनै आइसक्यो। त्यही पनि के हो भने यसले सूक्ष्म रूपमा केही हानि नोक्सानी चाहिँ गरेको अवस्थाहरू देखेको छु मैले होइन।
हजुर, भनेपछि हाम्रो सरस्वती चालिसे जसको ठ्याक्कै अब के भनेर उहाँलाई चाहिँ सकेसम्म नाग निकालिदिने,
त्यसले गर्दाखेरि के भने यो होइन, उहाँलाई मैले भने नि होइन, निकाल्नु पऱ्यो नि। उहाँले त अब के भने उहाँलाई कसले भनेर त्यो नाग राख्नु भएको, त्यही मान्छे ल्याएर निकाल्न लाउने, उठाउन लाउने, हटाइदिने सकिन्छ।
उठाउन सकिन्छ। हजुर, मैले यति नै राखेँ। अब अर्को समस्यातिर जान चाहन्छु। कपिल लिम्बू इलामबाट 58 साल 2058 6 महिना 11 गते उहाँले हामीलाई एसएमएस गर्नुभएको थियो। मनमा डर लाग्ने, जब रात पर्छ तब अचानक एक किसिमको अर्को डर फिलिङ्स हुन्छ भनेर भन्नुभएको छ। अर्को डर भनेको चाहिँ के डर भनेर उल्लेख गर्नु भएन।
यही त गाह्रो छ नि होइन। अर्को डर भने के डर हो? अब झ्याल ढोका नभएर सर्प आएर टोक्छ भनेर डर लाग्ने हो कि होइन, धेरै सम्पत्ति भएर त्यो लुट्न आउँछन् कि भनेर डर लाग्यो हो कि होइन?
अब मनमा डर, यो डराउनु नै एक किसिमको चाहिँ मानसिक समस्या हुनसक्छ डाक्टर साहब।
शुद्ध
अब तन्त्रले चाहिँ के गर्न सक्छ?
होइन, डर त अब सबैलाई हुन्छ। हेर्नुहोस्, चराचर जगतमा किरा फट्याङ्ग्रा सर्प होइन, बाघ भालु सबैलाई सबैसँग डर हुन्छ क्या। डर नभएको भन्ने त प्राणी नै हुँदैन होइन।
अथवा राति सुत्दा सुत्दै
तर त्यसले कति हानि गर्छ कति नोक्सानी गर्छ भन्ने कुरा मात्रै हो क्या, बुझ्नुभएको भएन? त्यसकारण डर त भयो, तर के को डर उहाँले खुलाउनु नै भएन क्या। अब यसलाई कसरी उत्तर दिने होइन?
डर किन लिने भन्ने कुरा पनि हुनसक्छ।
होइन, अब डर त यस्तो हो, सकेसम्म डर लिनु नराम्रो कुरा हो होइन, तर कहिलेकाहीँ कुनै कुरामा डर लिनुपर्छ। जस्तो उदाहरणको लागि तपाईँ यो करेन्ट भन्छौँ नि हामी, विद्युतीय उपकरण चलाउँदाखेरि यदि राम्रोसँग नडराए, म डराउँदै डराउँदै नभए जथाभावी चलायो भने त त्यसले त मारिदिन्छ होइन। त्यस कारण डराउने कुरामा डराउनु पर्यो, डराउन नपर्ने कुरामा डराउनु भएन, कुरा यति मात्रै हो।
अब नडराउनु पर्ने कुरामा पनि डर फिलिङ्स मात्रै हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ
डर त होइन। अब त्यस्तो हो भने त एकचोटि उहाँले मतलब अब साइकोलोजी डक्टरहरूलाई होइन, एउटा मानसिक सम्बन्धी पनि डिप्रेसनको कारणले पनि त्यस्तो हुनसक्छ होइन। त्यस्तो भने डक्टरलाई ट्रिटमेन्ट गराउने। तर के भने उहाँ के कारणले डराउनु हो भनेर उहाँले नखुलाइकन त अब हामीले कसरी त्यसलाई भन्न सकिन्छ र?
हामीले भन्न सक्दैनौँ। हजुर, यति नै थाँती राख्दै अर्को प्रकाश शर्मा चितवनबाट, मलाई सपनामा तर्साउने, यही पनि रातिकै कुरा आयो, सपनामा तर्साउने अनि बिरालो सपनामा देखिन्छ, बिउजिन्छु अनि निन्द्रा लाग्दैन भनेर भन्नुभएको छ। अब मैले यसलाई चाहिँ सपनामा तर्साउने एक किसिमको कुरा भयो र बिरालो देखिने, बिरालो देखेपछि पनि मान्छे तर्सिन्छ।
अब यस्तो हो क्या, सपनामा तर्साउने भने कसरी? अब सुत्दाखेरि झस्किने हो कि होइन?
सपनामा, राति सपनामा तर्साउने भनेको
होइन, अब राति मतलब तर्साउने भन्ने कुराहरू छ, सपनामा कसरी तर्साउँछ होइन?
तर्साउने भनेकै के हो पनि हुन सक्ला होइन।
होइन, तर्साउने मैले भने नि त्यसको एउटा फिलिङ हो कि होइन, त्यो मान्छेको एक किसिमको आत्मा हुन्छ नि, मन हुन्छ नि, एकदम दहरिलो बनाउनुपर्छ।
हजुर,
कहिले हामी भन्छौँ नि समाजमा यसको त मन एकदम कमजोरी छ है भन्छ नि मान्छेले होइन। त्यो कमजोरी मन चाहिँ नि बनाउनु भएन क्या, विचार शक्ति बलियो बनाउनु पर्यो होइन।
एउटा कुरा त्यो भयो।
एउटा कुरा सबैभन्दा ठुलो कुरो रोग नलाग्नको लागि होइन, प्रकृतिसँग चाहिँ नि चराचर जगतमा भएका अदृश्य शक्तिसँग आफ्नो सुरक्षा कवचको लागि चाहिँ नि अरू सबैभन्दा ठुलो कुरो के भने मान्छेको विचार शक्ति बलियो हुनु पर्यो क्या, विचार बलियो हुनु पर्यो।
हजुर।
विचार बलियो भने मनमा त त्यो किसिमको तरङ्ग, त्यो किसिमको भ्रम त आउँदैन। जब मान्छेलाई धेरै भ्रमित हुन्छ नि, मान्छे धेरै शङ्का गर्ने ठाउँ हुन्छ नि, शङ्का गर्छ नि, त्यस्तो मान्छेलाई अब विभिन्न किसिमको रोग लाग्ने होइन। शङ्का भनेको गर्नै हुँदैन होइन।
राति सपनामा जुन यो
त्यसकारण के भने अब उहाँले जुन बिरालो देख्ने कुराहरू गर्नुभएको छ, त्यस्तो हो भने उहाँले चाहिँ तपाईँको मङ्गलबार शनिबार दैनिक भैरवको पनि उहाँले पूजा गर्न सक्नुहुन्छ होइन। जुनसुकै भैरव भए पनि हुन्छ, जस्तो तपाईँको काहीँ न काहीँ त भैरव त भइ नै हाल्छन्, त्यो भैरवको पनि दर्शन गर्न सक्नुहुन्छ। अब त्यसको अलावा त्योदेखि बाहेक चाहिँ तपाईँको एउटा चक्कु होइन, चक्कु एउटा भयो, त्यसपछि तपाईँको बाटेको धुप दुईवटा बाल्ने र निभाउने होइन। अनि त्यो निभाएर तपाईँको अमृतसाको कुचो सानो एक टुक्रो भाँचेर अनि एउटा तामाको पैसा राखेर त्यसलाई एउटा काँचो धागोले बाँधेर सिरानमा राख्नुभयो भने त्यो किसिमको समस्या चाहिँ आउँदैन।
आउँदैन राति सुत्दाखेरिको समस्या।
राति सुत्दाखेरिको जुन समस्या छ त्यो आउँदैन होइन। अब त्यति गर्दाखेरि पनि आयो भने डक्टर कहाँ जानु पर्यो?
हजुर, यो भनेपछि तन्त्रको चाहिँ उपाय डाक्टरले जुन बताउनु भएको त्यो हो।
मैले बताइदिएँ नि होइन।
हजुर, प्रकाश शर्मा चितवनबाट हुनुहुन्छ, कार्यक्रम हेरिरहनु भएको छ। डाक्टर साहबले बताउनु भएको छ तपाईँको निन्द्राको समस्याको समाधान अथवा राति तपाईँले बिरालो देखेर तर्सिनुहुन्छ सपनामा भने डाक्टर साहबले भने अनुसारको विधि अपनाउनु भयो भने तपाईँको समस्या समाधान हुन सक्छ। र तपाईँलाई अझ कन्फ्युज हुन्छ भने तपाईँले फोन मार्फत पनि अझ बढी जानकारी लिन सक्नुहुनेछ। 55 44 394, मैले फेरि एकचोटि नम्बर भन्न चाहन्छु, 55 44 394 मा फोन गरेर डाक्टर साहबको समय पनि लिन सक्नुहुनेछ अथवा अझ बढी विस्तृत जानकारी भयो कि कन्फ्युज हो भने सोध्न सक्नुहुनेछ। मैले यति जानकारी गराउँदै अर्को समस्या अथवा यो जिज्ञासा हो, मुख्य सडकको मुनि खाल्डोमा घर छ, त्यस्तो घर सहितको जग्गा किन्दा कस्तो होला?
त्यो किन्नै हुँदैन। यदि सडक हाइटमा छ, घर यदि होचोमा छ भने तपाईँलाई म यो उदाहरण दिन्छु, गाडी हिँड्दाखेरि त्यो धुलो जति सबै त्यो घरभित्र छिराउँछ कि छिराउँदैन होइन। मैले साधारण उदाहरण दिएको क्या, किनभने त्यस्तो घर चाहिँ नि शुभ हुँदै हुँदैन।
हजुर,
यदि सडक माथि छ घर मुनि छ भने त्यो घरमा कहिले पनि राम्रो हुँदैन। एक त त्यहाँ हुन्छ होइन, तर घर मुनि छ सडक माथि छ भने हुँदैन।
घर माथि छ सडक मुनि छ भने चाहिँ हुन्छ। तन्त्रले चाहिँ तन्त्र पद्धतिबाट हेर्दाखेरि चाहिँ समस्या के हुन्छ घर मुनि भयो भने?
होइन। मुनि भयो भने तन्त्र पद्धतिबाट भन्दाखेरि पनि तपाईँको जहाँ मुनि हुन्छ नि त्यहाँ धेरै किसिमका अदृश्य शक्तिहरू छिर्छ क्या, रोडको मुनि यदि घर छ भने, किनभने त्यो घरमा कहीँ पनि राम्रो हुँदैन। हामीले अनुसन्धान गर्ने हो भने जसको घर चाहिँ एकदम गहिरोमा छ भने त्यहाँ धेरै किसिमको समस्या हुन्छ। हामीले त अब त्यसलाई अनुसन्धानको पाटो बनाउने हो भने साँच्ची नै कस्ता कस्ता समस्या हुन्छन् भनेर हामीले त्यो बताउन सक्छौँ क्या। त्यसले गर्दाखेरि के भने त्यो सडकको मुनि घर चाहिँ नि लिनै हुँदैन। म कसैलाई पनि लिनुहोस् भन्दै भन्दिनँ, किनभने एक त धुलो छिर्छ, वातावरण पोल्युसनले गर्दाखेरि बच्चाहरू छ भने पनि अब ठुलो मान्छे छ भने रुवा खोकी होइन दम हरेक कुराहरू लाग्ने भयो। अर्को कुरा त्यो धुलोमा पनि धेरै किसिमका अदृश्य कुराहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो घरमा जहिले पनि अशुभ हुन्छ। र अनि अर्को कुरो विशेष के भने तपाईँको जाडो महिनामा कहिले पनि घाम लाग्दैन, जहिले पनि ओसिलो आउने भयो होइन। अनि चिसोले गर्दाखेरि मान्छेलाई त धेरै बिमारी हुने भयो भनेपछि कसरी फाइदा हुन्छ?
त्यो तन्त्र पद्धतिबाट तन्त्रकोबाट भन्दाखेरि चाहिँ ठ्याक्कै भन्दाखेरि अदृश्य शक्तिहरू बढी तल हुन्छ सडकभन्दा मुनि गहिरोमा, त्यो कारण
म त तल हुन्छ, त्यसकारण त्यो धुलोबाटै जाने हो, त्यो हावाबाटै जाने हो। त्यसले गर्दाखेरि त्यो सडकको मुनि घर चाहिँ नि कहिले लिनै हुँदैन।
नकिन्दा राम्रो होला भनेर भन्नुभएको छ।
फेरि एक त खाल्डोमा घर भएको त खाल्डो त्यो गहिरामा घर भएको मान्छे कहिले माथि उकासिँदा नि उकासिँदैन,
नाम उल्लेख गर्नु भएको छैन। ए, जस्तो खाल्डोमा छ जीवन पनि त्यस्तै खाल्डोमा हुनसक्छ भनेर भन्छ।
त्यस्तो खाल्डो जस्तै हुन्छ, त्यसकारण लिनै हुँदैन।
अर्को समस्या निर्मला बस्नेत मोरङबाट, मेरो कानमा सुनको गहना लाउँदा पनि घाउ भइरहन्छ, के गर्ने भनेर भन्नुभएको छ।
त्यस्तो हो, सुनको गहना लाउने, जस्तो पित्तलको लाउने, तामाको लाउने होइन, अब चाँदीको लाउने कुरामा चाहिँ के हो भने कहिलेकाहीँ तपाईँको के हुन्छ नि त्यो एलर्जीको कारणले हो है, कसै कसैलाई सुन पनि नफाप्ने हुन्छ क्या, त्यसको त पद्धति नै हुँदैन अब है। त्यसले गर्दाखेरि उहाँले सोध्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। तर के भने तन्त्रमा खासै त्यस्तो केही हुँदैन।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामीले तपाईँको धेरै समस्याको समाधान गर्ने कोसिस गरेका छौँ। यो बीचमा म एउटा डाक्टर साहबलाई जानकारी जिज्ञासा राख्न चाहन्छु कि तन्त्र साधना गर्दाखेरि यदि कोही महिला तन्त्र साधक पुरुष तन्त्र साधक छ भने को चाहिँ शक्तिशाली चाँडै हुन सक्छ?
त्यस्तो हुँदैन नि, कहाँ हुन्छ तपाईँले?
अथवा तन्त्र साधनै फरक हुन्छ कि के हुन्छ?
कहाँ त्यस्तो हुन्छ? महिला हुँदैमा बुद्धि कम हुने अनि पुरुष हुँदैमा बुद्धि बेसी हुने भन्ने हुन्छ र? हुँदैन नि।
जस्तो डाक्टर साहब नाकको कुरा गर्दाखेरि महिलालाई बढी चाँडै चाहिँ नाकले दुखेको गर्छ भन्ने।
होइन होइन, त्यो त यस्तो हो नि, त्यो त एउटा प्रकृतिले दिएको उहाँहरूसँग वरदान छ, त्यो वरदानको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमभन्दा बाहिर गयो भने त्यो नागले दुःख दिन सक्छ मात्र भनेको हो क्या मैले, त्यो कमजोरी भनेको होइन नि त। प्रकृतिले हरेक मान्छेलाई हरेक किसिमको वरदान दिएको हुन्छ नि,
भनेपछि महिला र पुरुष एउटै साधना गर्यो भने दुवै बराबर शक्तिशाली हुन्छ।
इक्वल इक्वल हुन सक्छ नि।
साधना फरक हुनसक्छ, महिलाको लागि चाहिँ यो साधना, पुरुषको लागि यो साधना भन्ने
हुँदैन हुँदैन, त्यस्तो हुँदैन। तन्त्र पद्धतिको साधना महिलाले गरोस्, पुरुषले गरोस्, जसले गरोस् एउटै हुन्छ,
दुईटै साधना एउटै हुन्छ,
एउटै हुन्छ होइन। त्यसलाई चाहिँ नि महिलालाई गर्ने अर्को त्यो एउटा साधना, पुरुषले गर्ने एउटा साधना, त्यस्तो कहाँ हुन्छ र? तपाईँको किताब हुँदैन हुँदैन, त्यस्तो हुँदै हुँदैन।
लिङ्गीय विभेद हुँदैन तन्त्र साधनामा।
तपाईँ सरस्वती आर्जन गर्दाखेरि जस्तो हामी स्कुलकै कुरा गरौँ न, महिलालाई पढाउने छुट्टै किताब, पुरुषलाई पढाउने छुट्टै किताब हुन्छ नि, हुँदैन नि। विद्या त एउटै हो नि, सरस्वती त एउटै हो सबैले। अब त्यो सरस्वती आर्जन गर्दाखेरि खुबीमा भर पर्छ।
भनेपछि
जस्तो तपाईँ हामीसँगै पढेका साथीभाइहरू कोही विद्वान भएका छन्, कोही वैज्ञानिक भएका छन् होइन, कोही इन्जिनियर भएका छन्, कोही पाइलट भएका छन्, कोही केही पनि गर्न नसकेर घरमा त्यत्तिकै बसिरहेछन् होइन, कोही एउटा पसल मात्रै थापेर बसिरहेछन्। किनभने त्यो बुद्धिमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो शक्ति डिभाइड गर्ने भन्ने कुरो भगवान्ले जसरी वरदान दिनुभएको छ, प्रकृतिसँग जुन सोर्स लिने हो, जुन अदृश्य शक्ति लिने हो, त्यसमा भर पर्ने कुरा हो।
हजुर
त्यसकारण त्यसमा पक्षपात भन्ने हुँदैन।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहबले हाम्रो धेरै जिज्ञासा मेटाइदिनु भएको छ। कार्यक्रमको समय लगभग सकिसकेको छ डाक्टर साहब। दर्शकवृन्द, यसरी कुरा गरिरहँदाखेरि लाग्छ कि समस्या समाधान गरिरहँदाखेरि अथवा पद्धतिको कुरा गरिरहँदाखेरि महिला र पुरुषको पनि कुरा गरिरहँदाखेरि लिङ्गीय विभेद हामीले तन्त्रमा देख्न पाउँदैनौँ र साधना पनि एकै किसिमको हुन्छ भन्ने कुरा डाक्टर साहबले गरिरहनु भएको छ। यो हाम्रो समाजमा यसलाई भ्रमको रूपमा पनि लिएको छ कि महिलाले अर्कै गर्नुपर्ने साधना हुन सक्छ, पुरुषको अर्कै साधना हुन सक्छ भन्ने भ्रम चिरिएको मैले बुझेको छु र यस्तै यस्तै तन्त्रको वास्तविक परिभाषा बुझाउने प्रयास हामीले कार्यक्रम तन्त्र विज्ञानमा गरिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईलाई कस्तो लाग्छ हामीलाई तपाईले प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि 55 44 394 मा फोन गरेर तपाईले प्रतिक्रिया दिन सक्नुहुनेछ। सिधै भने इमेल पनि गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा। र कार्यक्रम तन्त्र विज्ञान तपाईले युट्युबमा पनि ज्ञानशाला सर्च गरेर हेर्न सक्नुहुनेछ भने ज्ञानशाला नामको फेसबुक पेज पनि लाइक गर्न सक्नुहुनेछ। यति जानकारी राख्दै आजको कार्यक्रमबाट हाम्रो सम्पूर्ण तन्त्र विज्ञानको टिम, एमसीआरको साथी, छायाङ्कनको सम्पूर्ण टिम सहित हाम्रो डाक्टर साहब लगायत म कृष्ण मुरारी पनि अर्को हप्ता आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।